दर्शकहरू नमस्कार। आज हामीले स्थानीय निकायका जनप्रतिनिधिले पाउँदै आएको पारिश्रमिक लगायत सेवा सुविधाहरू सर्वोच्च अदालतले कटौती गरेको आदेश सम्बन्धी एउटा सानो भिडियो लिएर उपस्थित भएका छौँ। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। सर्वोच्चको आदेशले देशभरका 30,000 भन्दा बढी स्थानीय निकायका जनप्रतिनिधि प्रभावित बनेका छन्। अब सुरु गरौँ आजको विषयवस्तु। सर्वोच्च अदालतले स्थानीय तहका जनप्रतिनिधिले लिँदै आएको मासिक पारिश्रमिक असंवैधानिक भएको ठहर गर्दै रोक्न आदेश दिएको छ। प्रदेश 1 बाहेकका 6वटा प्रदेशले बनाएको स्थानीय तहका पदाधिकारीका सुविधा तथा पारिश्रमिक ऐन बमोजिम दिइएको पारिश्रमिक र सुविधा असंवैधानिक ठहर गर्दै रोक्न आदेश दिएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, दीपक कुमार कार्की, केदार प्रसाद चालिसे, मीरा खड्का र हरिकृष्ण कार्कीको संवैधानिक इजलासले उक्त आदेश दिएपछि देशभरका करिब 30,000 जनप्रतिनिधि प्रभावित भएका छन्। स्थानीय तहका जनप्रतिनिधिलाई पारिश्रमिक दिनु संविधानको धारा 220 को उपधारा 8 र धारा 227 विपरीत हुने सर्वोच्चले ठहर गरेको थियो। सर्वोच्चले प्रदेश 2, प्रदेश 3, गण्डकी प्रदेश 5, कर्णाली र सुदूरपश्चिम प्रदेशले पारित गरेको स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2075 को दफा 3 अन्तर्गतको स्थानीय तहका जनप्रतिनिधिले पारिश्रमिक पाउने गरी बनाइएको अनुसूची बदर गर्न आदेश दिएको छ। त्यस्तै प्रदेश 2 र प्रदेश 5 ले बनाएको उक्त ऐनको दफा 10 मा रहेको पारिश्रमिक भन्ने शब्द पनि बदर गर्न आदेश दिएको छ। सर्वोच्चले आजैको मितिदेखि जनप्रतिनिधिको पारिश्रमिक रोक्न पनि आदेश दिएको छ। 6वटा प्रदेश सभाले बनाएको स्थानीय तहका जनप्रतिनिधिको पारिश्रमिक सम्बन्धी कानुन संविधानसँग बाजिएको भन्दै अधिवक्ता चोलेन्द्र बहादुर ओलीले भदौ 1 गते रिट दायर गरेका थिए। दर्शकहरू, यो खबर हामीले अनलाइन खबरबाट साभार गरेका हौँ। हाम्रो भिडियो तपाईलाई कस्तो लाग्यो? यस्तै सूचनामूलक र जानकारीमूलक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। मन परेमा लाइक, कमेन्ट अनि सेयर पनि गर्न नबिर्सनुहोस् है। आजलाई बिदा दिनुहोस्। नमस्ते।